Fish. ल, रस त चुहिने भयो। तर हट्छ कि हट्दैन, हुन त ठिक्क हट्दो रहेछ। भरे माछा टाँसियो भने अलिक ठिस हुन्छ क्या। हेर्दामा यो माछा अब पहिला उल्टोबाट पकाउनु पर्छ क्या यसै। यता नजारा हेर्दै पकाउँला। ओहो, मिल्किरहेको। हाम्रो धुवाँ उडिरहेछ हौ यहाँ। यसलाई फर्काइदिउँ अब। अता त ओइ ओइ ओ ल ल, पाक्छ पाक्छ। आज अलि ढिलो ढिलो भयो नि त यार, आज हल्का ढिलो ढिलो बनाएको, झन् बेलुकाको 8 बज्न लागिसक्यो यार। 7 बजीभित्र खाइसक्ने भन्ने मेरो प्लान हुन्छ। ल हेर्नु साथीहरू, आजको हाम्रो बटरफ्लाई फिस हो यो चाहिँ। ओ ओ ओ ओ ल, यो चाहिँ हाम्रो फिस, हाम्रो अनि यो चाहिँ हाम्रो मटर राइस, चिज पनि हाल्दैछ यसमा, अलिक बटर पनि छ। ठिक छ। हाम्रो यो क्युकम्बर, वाटरमेलन, अब छ जे छ छ। आजको मौसम चाहिँ अहिले चाहिँ बडो कायदा छ हौ, रमाइलो छ। ए अर्को हाम्रो यहाँ चाहिँ मोही, हाम्रो मोही चाहिँ दहीबाट बनाएको हुन्छ। माछीबाटै खाऊँ हौ। टाउको कस्तो भयो यार, टाउको चाखमै अब पोलेको कहाँ सुक्यो होला नि। तर पोलेको चिजहरू कस्तो मिठो हुन्छ है। पकाएर यति धेरै मासु हुन्थ्यो, अब यसरी कता गयो गयो। टाउको चाहिँ लास्ट रस्यो। ओइ, काँडा त यसरी मजाले निक्लिन्छ। यो चाहिँ म पाकिस्तानीहरूले खुब उनीहरूले यसरी बनाएर खाएको खुब देखिरहेको थिएँ कि। ओ ओहो ओहो।
मजाले लाग्नुपर्छ मासु त। कति मिठो भयो। हाम्रो चिज राइस हेरौँ है कस्तो भएछ। ओइ ओइ, ग्रिन पी चिज राइस। इटालियनहरूको रिजोटो जस्तै भयो। मैले अलिकति त्यो ग्रिन पिस अलिक पछि लास्टमा हाल्न पर्ने, अलि अगाडि हालिदियो, त्यसको कलर गयो क्या। सलाद के खाने, हातले खाने मासु त। 1100 ग्राम थियो माछा है। काटकुट गरेर 1 केजी होला। ओ। ओ, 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 ओइ, ओइ, ओइ। ओ। पुरै। मासु त्यो प्यानमा सेकाएको र भनौँ न, यो आगोमा सेकाएको टेस्टिङ गर्दाखेरि मैले एकचोटि ट्राई गरेँ। आगोको मिठो त आगोकै मिठो हुने कि। मसित अचार पनि छ नि त। ओइ, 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 ओइ। मेन चटनी अस्तिको। मान्छेलाई लाग्यो यसमा काँडै छैन, काँडा त छ, मसिनो मसिनो, मसिनो मसिनो काँडा त म चबाइरहेको हुन्छु क्या। ठुल्ठुलो काँडा चाहिँ फालिदिन्छ। होइन, यो चाहिँ सागमा बेरेर खानुहुन्न, काँडा अड्केर फेरि बर्बाद हुन्छ। म चाहिँ खाना चाहिँ अलिक टाइमिङमा खाने गर्छु। बेलुका चाहिँ 7 बजेभित्रसम्म सकेसम्म बेलुकाको खाना चाहिँ खाने। आज 6 बजे टिल्ल घाम लाग्छ अनि एकछिनपछि बनाउँछु भन्दा भन्दै पकाएर पकाउन। आजकल बिहान नबनाउने भनेको बिहान दिनमा बाफ्रे यहाँ गर्मी हुन्छ, माखा आउँछ भन्नु। फेरि बेलुका चाहिँ यस्तो भुसुना किराहरू खस्छ।
हो, साग तितो भएछ यार। अब छिप्पियो। 1-2 महिना छ त मजाले खायो। बेलुका मोही। माछा त मेरो फेभरेट हो। कस्तो आलु म्यास गरेर जस्तो त्यस्तै टेस्ट आउने कि मटर। ओइ। काँडै निल्दियो। त्यसो भए खुर्सानी पिरो रहेछ। पिरो भयो। यहाँ मेरो कोइला है, त्यत्रो धेरै युज गर्यो, फेरि थोरै युज गरेर पनि पाक्दैन, धेरै युज गर्नु एक्स्ट्रा बच्छ। माछा ठुल्ठुलो खानुपर्छ है, मस्त मासु बल्ल भेट्छ। ओहो। बेलुका बेलुका फेरि चिसो लाग्ला, मै खाइरहेको। पिया तू अब तो आजा, सोना सा। टन्न खा भाइ। एकछिन भाँडासाँडा माझ्यो भने एक्सर्साइज हुन्छ नि, खानु बित्तिकै बस्नुहुन्न अरे क्या, होइन? यसो 10-15 मिनट चाहिँ यसो उस गर्नुपर्छ अरे, त्यहाँदेखि हल्का पच्छ क्या मलाई। आज म ढिलो भयो, ढिलो।